दर्शकवृन्द, अत्यन्तै दुःख लाग्दो खबर आज तपाईँहरूमाझ लिएर आएका छौँ, जहाँ चाहिँ यो तीनजना नानी, यो दुईजना अनि यहाँ एकजना, उहाँ चाहिँ डिप्रेसनको औषधि खाँदै रहेछ। योभन्दा 3 दिन अगाडि भेटेको थियौँ अनि हामी आउँछौँ है भेट्न नानीहरूलाई भनेका थियौँ। यी नानी ठिकै थिइन् र अहिले औषधि सकिएछ, सकेपछि अलास तलास अवस्थामा छ। र दुःखको कुरो के रहेको छ भने यी नानीहरूको आमाले पनि छोडेर भागिन्। अब बाउ त रक्सी खाँदै काठमाडौँतिर कता डुलेछ, सम्पर्कमा पनि छैन भन्ने खालको कुराहरू आयो। अब यी नानीहरूको घर चाहिँ यहाँ माथि जङ्गलमा रहेछ, त्यो दृश्यहरू पनि तपाईँहरूमा देखाउँछु। अब त्यो घरको निशाना पनि छैन भन्ने खालको कुराहरू आयो, हामी गएर हेर्छौँ। अनि यहाँ चाहिँ बजारमा अब जसले खाना दियो उसैकोमा बस्ने भन्ने खालको कुराहरू सुनेर आज हामी यहाँ आइपुगेका छौँ। सबैभन्दा सुरुमा चाहिँ हाम्रो रामकुमारी राई दिदी हुनुहुन्छ, उहाँले नै हामीलाई खबर गर्नुभएको थियो। नमस्कार सर हजुरलाई। नमस्ते,
नमस्ते।
के नाम हो तपाईँको?
मेरो हिरा तामाङ।
हजुर, हिरा तामाङ। यो नानीहरूको चाहिँ को पर्ने तपाईँ चाहिँ?
नानीहरूको अब त्यही हजुरआमा।
हजुरआमा पर्ने। अनि यो नानीहरूको आमा बाउ छैन गयो भन्ने खालको कुरा सुन्यो, खास कस्तो हो यो चाहिँ?
अब त्यस्तै हो, अब जाँड रक्सी खाने अनि अब पिटेपछि अब ऊ हिँड्यो नि, अब आमाले छोडेर हिँड्यो।
आमाले छोडेर हिँड्यो, अनि बाउ चाहिँ कहाँ छ अहिले?
बाउ पनि अब काठमाडौँतिर होला, अब त्यही काठमाडौँ।
होला फोन सोन गर्दैन?
फोन खै अस्ति नै त गरेको थियो, अस्ति नै यो बिरामी हुँदाखेरि बोलाएको पनि, अनि आयो। अब अलिअलि पैसा लिएर आएको थियो, अब त्यो पनि यतैतिर यसो जाँड रक्सी खायो, एक दुई दिन हल्लियो अनि फेरि फर्क्यो।
फर्क्यो।
छोरीलाई आएको थियो त, छोरीलाई अब हेरेन, उसले हेरेन, यसो एक दुई पैसा दिएन नानीलाई भन्दा पनि मानेन, दिएन।
अहिले यो नानीहरू चाहिँ कसकोमा बस्छन्?
यो नानी एउटा त्यो चाहिँ मेरोमा बसे, ठुली चाहिँ मेरोमा बस्छे, यो उता तल उता पर पार्वतीकोमा बस्छ, यो तल यो उसकोमा हिराको आमामा बस्छ।
यो ठुली चाहिँ? अनि यो नानीलाई के भएको? अस्ति दिन आउँदा त राम्रै थियो त।
राम्रै थियो, अब त्यही दबाई छुटेर हो यसलाई
कस्तो त्यो दबाईको खोल छ?
छ।
त्यो दियो भने चाहिँ निको हुन्छ?
त्यो दबाई खुवाएपछि त्यो खुवाउने बित्तिकै सन्चो हुन्छ हौ, यसलाई अलिक ठिक हुन्छ।
त्यो चाहिँ कति दिनकै खुवाउनुपर्छ कि
त्यो बेलुका एउटा अनि बिहान एउटा खुवाइराख्नु पर्ने।
खुवाइराख्नु पर्यो? डक्टरले चाहिँ के भनेको छ, यो दबाई खुवाइराख्नु नछुटाउनु भनेको छ कि?
डक्टरले चाहिँ खुवाइराख्नु नछुटाउनु भनेर भनेको थियो। अनि यहाँ चाहिँ भन्यो क्या सबैले, धामी त्यो धामीले गर्दा भएको, ए तिमीहरू त्यो डक्टर लाउने बेत होइन, धामीले गर्दा निको भएको भन। अनि हामीले पनि तिनीहरूले त्यसो भन, यसो यो दबाई सकेपछि एकचोटि चेक गरौँ न भनेर हामीले पनि उ गरौँ क्या।
धामी लगाएको?
धामी त पहिले नै लायौँ नि, पहिले लाएर अनि नसकेर कति खर्च गरेर नसकेर अनि चाहिँ यो डक्टरमा लगेको। डक्टरमा लगेपछि डक्टरहरूले डिप्रेसन भएको हो यो नानीको, अब बाउ पनि छैन आमा पनि छैन, खुवाउने पियाउने पनि कोही भएन भनेर अनि यसलाई पनि बुझाएर राम्रै भनेर अनि त्यो गोटी खाएपछि अनि ठिक भयो। गाईघाटबाट यहाँ आउँदा ठिक भइसकेको थियो।
त्यो औषधि यहाँ पाउँदैन नि, यहाँ कहाँबाट ल्याउनु पर्यो?
कति धेरै यहाँ पाउँदैन अरे, यो गाईघाट जानु पर्यो।
गाईघाटै जानु पर्यो है।
गाईघाट जानु पर्यो, गाईघाटबाटै ल्याउनु पर्यो। यो यहाँ छैन, अस्ति देखाएको छैन अरे।
अनि ल्याउनु पर्थ्यो नि त हौ। अनि
त्यही त, अनि धामी लगाएको भनेर भन्यो, धामीले निको भएको भन्यो क्या। अनि सबैले, अनि हामीले यहाँ माथि माथि त्यो पोखरेनी साइलीहरूले भन्यो क्या।
कुरा हामीलाई गाउँलेलाई ठाँटो गाँठ्यो अनि को चाहिँ धामी लाएर निको हुने एउटा कोही नि हुन्थ्यो त।
अनि
हुन्थ्यो नि त।
क्या, अनि त्यहाँदेखि धामी नै लाएर हो त, यो दबाई सकेपछि चेक गर्नु पऱ्यो है त कस्तो हुँदो रहेछ भनेर क्या चेक गरेको। अनि थालीको हो आज बिहानदेखि।
ए
ए बोजू मेरो त डाबरै डाबर निक्लिनु थाल्यो भनेर फतफताउनु थालेको
निस्केकै थियो?
थिएन, एउटै निस्केको थिएन, त्यत्तिकै नि आफै त्यत्तिकै बोले नि।
बोल्नु नानी, बोल्दै हुनुहुन्छ?
हजुर। बोलिरहेको छु नि हौ।
बोलिराख्नु भएको छ। के नाम हो थाहा छ?
छ छ।
के नाम हो?
ए मिना हो क्या।
एमिना हो। अनि धेरै नबोलाउँ क्या उहाँ, त्यो औषधि भनेको नि डिप्रेसनको औषधि हो होइन।
धेरै कति
अब यो नानीको यो अवस्था कसरी पुग्न गयो तपाईँलाई केही थाहा छ? कसरी पुग्न गयो होला?
यो नानीको अवस्था त अब कसरी पुग्नु र, अब हिँड्दै थियो, खाँदै थियो यताउता। पहिले चाहिँ अब यताउता, अब कहिले फुपू घर जाने पर, फुपू छन् पर फुपू घर जाने, कहिले हाम्रोमा आउने बस्ने, कहिले पर ठुली आमाको जान्थे बस्थे, पढ्थे क्या बोरीबोडी स्कुलमा पढ्थे।
तर त्यतिमै त यो नानीहरूको अवस्था त्यतिसम्म पुग्दैन क्या। जाने फुपूकोमा जाने आउने गर्दैमा यो बस्दैन क्या। यिनीहरूलाई मानसिक रूपमा निकै टर्चर भयो क्या।
त्यही त अब बाबा आउने, बाबा पनि अब कराउने धम्क्याउने, अब अरू बाजे त्यस्तै पिट्ने, अब काकाहरू भयो त्यही तालको भयो। अब नहेर्ने क्या कसैले कसैले पनि नहेरेपछि उसलाई अब सोच भयो नि होइन, अब मलाई कसैले केही नगर्ने पनि रहेछ भन्ने भयो नि त उसलाई पनि, त्यसो भन्ने भयो होला।
दिदी यहाँ आउनु त, तपाईँ यता आउनुहोस् न, म तपाईँसँग बोल्छु क्या।
अनि अब एक्कासी
जस्तो रामकुमारी दिदी है, यो नानीको यस्तो अवस्था त्यतिकै पुगेको जस्तो लाग्दैन हौ, यो निकै
मलाई चाहिँ थाहा छ, यो सम्पूर्ण थाहा छ। यो नानी यसलाई चाहिँ अब यो सानै पनि त छ नि, यो बढाइले मात्रै ठुलो भएको हो, सानै पनि छ र यसलाई चाहिँ यो अलिक मानसिक टर्चरै भएर नि यसलाई टेन्सनले नि यो डिप्रेसन गएको हो कि। यो धामीहरू लाउँदाखेरि नभएदेखि केही लागुहरू केहीहरू हो भनेदेखि त धामी लाउँदाखेरि निको हुनुपर्ने। जब त अनि हस्पिटल लगेर चाहिँ लाँदाखेरि डक्टरले पनि डिप्रेसनै भनेको छ।
डिप्रेसनै भनौँ।
अनि उसलाई धेरै टेन्सनै भएको हो। अब यत्रो सानोदेखिको दाउरा बोकेर यो भाइ बहिनी हुर्काएको यसले, यत्रो ठुल्ठुलो बनायो यसले होइन, दाउरा बोकेर यत्रो यत्रो मुठा दाउरा ल्याउने बेच्ने अनि बेलुका त्यही छाक तार्ने गरेर चाहिँ अब सुत्ने ठाउँ सबै हिलो हिलो भएको कारणले चाहिँ हुने, सुत्ने ठाउँ पनि अब हिलो हिलो हुने।
हजुर
अब बिहानै गएर बिहानै जुरुको उठेर गयो अनि दाउरा काट्यो, कसैको धान गोड्यो, कसैको के मकै गोड्यो यत्रो फुच्चीले। अनि यसलाई त अलिक चाहिँ यसलाई मलाई चाहिँ लाग्छ यसलाई चाहिँ यो टेन्सन बढी टेन्सन भएर चाहिँ डिप्रेसनमा गएको हो। हामीले अस्ति नै पनि भनेको थिएँ मैले, त्यसलाई डिप्रेसनै भएको है, धामी लाउनु पर्दैन, त्यसलाई डिप्रेसनै भएको हो मैले भनेको थिएँ। उसलाई धेरै टेन्सन छ। म पहिले त चिन्दिनँ थिएँ, मैले चिनेको 4-5-6 महिना भयो। दाउरा बोकी हिँडेको, घुँगीहरू बेची हिँडेको, यति यति निगुरो काँचो आँप बेची हिँडेको मैले देखेको होइन।
हजुर।
देख्दाखेरि यो निगुरोको पैसा के गर्छौ त भन्दाखेरि भाइ बहिनीसँग लगेर खान्छु भनेर भन्थ्यो। अनि यो कसको बच्चाहरू भनेर मैले यता पल्लो घरमा सोद्धाखेरि यहाँ पल्लो घरको मेरो छिमेकीहरूले भनेर भन्यो सिङदान सानेको भनेर भन्यो। किन यस्तो बिजोग त यो बच्चाहरूको के भन्दाखेरि यस्तो थिएन, अहिले त अर्काको घरमा बसेपछि यतिको लुगाहरू लाग्छ, नभए पुरै नाङ्गै झुम्रो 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 भएर हिँड्थ्यो, झुम्रे लुम्रे झुम्रे भएर हिँड्थ्यो। अहिले उहाँको घरमा बसेर अनि यहाँ अरूको घरकोहरूले लगेर अब एक्लो काम गर्ने भयो नि त अब त। अनि र त्यतिखेर अब अरूलाई पनि अब यसो काम पनि सघाउने अनि अब भनेर चाहिँ यिनीहरूलाई चाहिँ अहिले अर्का घरमा बसिकन यिनीहरूको अहिले वाइफाई पनि अलिकति हेरी लाग्दछ, पहिले यस्तो थिएन। अनि यो बच्चाहरूको के हालत हो त यस्तो, यो के भएको, यो कसको चाहिँ बच्चा त मैले भनेर सोद्धाखेरि यहाँ मेरै छिमेकीहरूले चाहिँ भन्नुभयो यसको चाहिँ आमा पनि पहिलो गयो, बाउहरू सबै यो माथि माथि यता त बजार बजार मात्दै कराई हिँड्नेको चाहिँ नाति नतेना हो भनेर भन्यो, उसको चाहिँ बाउ छोराछोरी हो भनेर भन्यो क्या मलाई।
ए
अनि यिनीहरूको बाजेलाई चाहिँ म चिन्थेँ, सिङदान साने सिङदान साने भन्थ्यो, अनि सिङदान सानेको चाहिँ नाति नतेना हो भनेर भन्यो। अनि त्यसो भन्दाखेरि उसको बाउ चाहिँ भन्दाखेरि बाउ पनि त्यही ताल हो भनेर भन्यो क्या। बाउको पनि त्यही ताल छ, हजुरबाजेको पनि त्यही ताल छ, हजुरआमा पनि मरिहाल्यो। अनि हजुरआमाको पनि त्यही हालत हुँदा हुँदा खानु नपाउने त्यो बिजोग भएर नि हजुरआमा पनि जन्डिसले भेटाएको छ, त्यो उपचार केही नभइकन मऱ्यो, उपचारै गर्नु नपाइकन हजुरआमा पनि बित्नुभयो। अनि यिनीहरूको बेहाल भयो, हजुरआमाले यसो अलिअलि ह्यान्डल गरिरहेको थियो। अनि हजुरआमा खसेपछि झनै बेहाल भयो यिनीहरूको। अनि त्यसो गरी गर्दा गर्दै अनि पछि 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 लास्टमा चाहिँ यसलाई डिप्रेसन गएछ।
कान्छा यता आउनु त, यता आउनु। यो जेठी त डिप्रेसन भइसक्यो।
अनि डिप्रेसन गएपछि यो बहिनीहरूले यिनीहरूले भन्यो त्यो सिङदान सानेको त्यो अरे यसको बाउको नाम के अरे
सन्तोष।
सन्तोष, सन्तोषको छोरी मिना चाहिँ, सन्तोषको छोरी मिना त डिप्रेसन पो गएछ, बौलाउँछ, उफ्रिन्छ पाफ्रिन्छ, रुन्छ, आया भन्छ, यता भुँडी बटाऱ्यो भन्छ, ऊ हुन्छ, डिप्रेसन गएको कि के केही लागु लागेको हो कि भनेर चाहिँ यो बहिनीहरूले भन्यो क्या। यो बहिनीहरू पनि आफन्तै पर्छ। अनि यो बहिनीहरूले भन्दाखेरि मैले चाहिँ त्यतिखेरै भनेको थिएँ त्यो नानीलाई डिप्रेसनै हो, लागु लागेको जस्तो छ भने अरूले चाहिँ, मैले चाहिँ भनेको थिएँ डिप्रेसनै होला भनेको थिएँ। यो नानीहरूलाई धेरै टेन्सन थियो नि त, त्यही भएर डिप्रेसनै होला भनेको थिएँ मैले। नभने अहिले डिप्रेसनै रहेछ भन्ने कुरा थाहा भयो कि।
ठिकै छ। दर्शक महानुभावहरू, यहाँ देखिराख्नु भएको छ मेरो साथमा यो सानो भाइ अनि यहाँ बहिनी पनि छ। आउनु त यता, यहाँ आउनु। यहाँ कति वर्ष पुग्यौ तिमी?
11।
11। के नाम हो?
खुसी तामाङ।
हँ, खुसी तामाङ।
खुसी तामाङ।
तिम्रो के नाम हो?
इन्द्र।
फडिन्द्र। फडिन्द्र तामाङ। के तामाङ हो?
सिङदान।
सिङदन।
सिङतान।
सिङतन। ओके। सम्पूर्ण दर्शक महानुभावहरूमा म के भन्न चाहन्छु भने घरमा छोराछोरी जन्माउनु तर यस्तो चाहिँ नबनाउनु क्या। तर तपाईँले छोराछोरी जन्माइसकेपछि त्यो भनिन्छ नि, एउटा जनावरले त आफ्नो छोराछोरीको माया गर्छ, पाल्छ, तर त्योभन्दा पनि खत्तम। कहिलेदेखि यस्तो भएको?
यो थुप्रै भयो, 6 महिना जति भयो।
6 महिना जति भयो। औषधि खाँदा चाहिँ निको हुन्छ?
हुन्छ।
अनि बाबाले फोन गर्नुहुन्छ? गर्नुहुन्न?
मोबाइल किन्नुहुन्छ तर चोरेर सकिहाल्छ मोबाइल त मान्छेले।
कसले? ए, अनि मम्मीले फोन गर्नुहुन्छ कि नै?
गर्नुहुन्छ कहिले?
कहिले काहीँ गर्नुहुन्छ? कहाँ छ अरे मम्मी चाहिँ?
काठमाडौँ,
काठमाडौँ कहाँ छ?
नुवाकोट।
नुवाकोटमा। अनि आउनु न, हामी यहाँ बिजोग भयौँ भन्नु पर्दैन?
अस्ति नै आउनु भएको थियो अनि जानु।
फेरि जानुभयो? हो, आएको थियो।
आउनु भएको थियो हेर्नुको लागि, दिदी बिमारी हुनुभएको थियो।
अँ
अनि त्यही भएर उपचारको लागि उसलाई उहाँ सुगौरसम्म लग्यो क्या, हजुरआमाहरू छ, अनि उसँग उहाँ लग्यो।
अँ
अनि उहाँ पनि एक दुई दिन निको भएको थियो अरे, अनि फेरि यस्तै भयो, अनि यहाँ ल्याइदिएको।
यहीँ ल्याइदिएको। अनि मम्मीलाई फेरि फोन गर्नु नि, यहाँ दिदी यस्तो बिरामी भयो आउनु भनेर। मम्मीले अर्कै बिहे गरेर जानुभयो अरे हो?
अर्कै जन्म ए उ त्यो भए बिहे गर्नुभयो
ए, उता नि भाइ बहिनीहरू भएछन् त्यहाँ?
छ।
भाइ चाहिँ भएको छ 5 वर्ष।
भाइ चाहिँ भएको छ, 5 वर्ष भइसकेछ देखेको?
फोनमा बोलेको सुनेर देखेको।
ए, फोनमा बोलेको चाहिँ सुनेको। तपाईँको मम्मीको नम्बर छ? म कुरा गर्छु नि।
मसँग त छैन।
कहाँ छ, कोसँग छ,
उहाँ पर रोहिणी बोजू घरमा छ, रोहिणी बोजू घरमा।
कहाँ? अनि मम्मीलाई भन्नु नि, म पनि तपाईँसँगै त्यतै बस्छु मम्मी भन्नु नि।
अब अस्ति नै त्यो कान्छी बहिनीलाई लगेको थियो वहाँनिर,
अँ, कसलाई, उसलाई? अँ
अर्कै छ उसलाई लगेको थियो।
अँ
उसलाई त पाल्न नसकेर उता सुगौरतिर पठाइदिएछ, हामीलाई झन् के पाल्ला।
ए, पाल्नै सकेन छ? किन अनि पाल्नु सक्दिनँ भनेछ?
उताको बाउ त त्यस्तै रक्सी जाँडहरू खाने, गाँजाहरू खाने, अनि त्यही भएर मम्मीले दुःख गरेर त्यसरी उनीहरूलाई चाहिँ पाल्छ।
अँ ए, गाँजा पनि खान्थ्यो अरे
त्यस्तै भनी सुनेको थिएँ। अब
उताको बाउले? उताको बाउ पनि गतिलो पाएछ नि त है।
रतिलो पाएछ।
अनि मम्मीलाई भन्नु भएन, मम्मी म त तपाईँ बिना बाँच्न सक्दिनँ, म तपाईँसँगै बस्छु भन्नु पर्थ्यो नि।
तेरो बाउसँग बस्न गएर भन्छ अनि।
ए, त्यसो भन्छ मम्मीले, त्यसो भन्छ। अनि बाउ त रक्सी खाँदै हिँड्छ, ऊ काकाको हालत पनि ऊ मुन्द्री लगाएछ, कहाँ सुतेर आएको नि त्यस्तो रहेछ। अँ, यस्तै बाउ पनि यस्तै हुनुहुन्थ्यो।
बाउ त अलिक राम्रै हुनुहुन्छ।
अनि यस्तो यस्तो भएपछि त अनि कहाँबाट हुन्छ त हौ? अनि अब राम्रोसँगले पढ्नुपर्छ नानी हो होइन? यसरी हेर्नु बाउ, उयो तपाईँकै काका होइन उपर उभिने? एकचोटि क्यामेरा पछाडि फर्काइदिनु त, काकालाई देखाइदिनु त। उही होइन तपाईँको काका? उही होइन?
उन
उही होइन काका? के नाम हो काकाको?
टेकबहादुर तामाङ
टेकबहादुर। त्यो काकालाई अलिक पर पर तान्नु त, उहाँको पुरै त्यो जिउ बढी देखौँ, हेरौँ। अलि श्याम सर अलिक पछाडि लानु न उहाँलाई, अलिक पछाडि जानु त, अलिक पर, अलिक पर पर, अँ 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 अझै पर, अझै पर, अझै पर, अझै पर, अझै पर।
उति
हेरौँ न खुट्टा, हेरौँ न खुट्टा उहाँको। यो काकाको चाहिँ श्रीमती छैन?
हुनुहुन्थ्यो। उसको पनि दुईवटा बच्चा, एउटा छोरी एउटा छोरा थियो होइन।
अँ,
उसले पनि अब
कुटेर अनि छोडेर हिँडेको।
कसले
यो अङ्कलले मातेर आउने अनि कुट्ने अनि छोडेर हिँडेको उसको बुढीले।
कसले छोडेर? ए, अनि त्यो नानीहरू चाहिँ कहाँ छ?
त्यो नानीहरू मामालोमा उसको हजुरआमाले छ।
मामामा उहाँ इटहरीमा छ भन्थ्यो, सानो अङ्कलको बुढी पनि उतै बिहे गरेर गएको भन्थ्यो।
अँ
अनि उहाँनिर उसको दाइ रहेछ होइन, उसको त्यही बिहे गर्नेको उसँगै लगेर उसकै दाइसँग बिहे गराइदिएछ अरे।
अँ अँ
अनि उहाँनिर त्यो सानो सानो भाइ उहाँको पनि रक्सी खान्छ अरे।
अँ
अनि ढुङ्गाले हान्दै भन्ने सुनेको थिएँ।
यो नानी सुत्नु जाने हो? सुत्नु जानु, सुत्नु लानु त उहाँलाई, सुत्नु लानु ल, आउनु लानु लानु ल, गाह्रो हुन्छ। यसो गरौँ न, लानु कि त्यो औषधिको खोल मलाई दिनु, म भरे किनेर उतादेखि पठाइदिउँला ल। उसलाई चाहिँ लिएर जानु त, तपाईँसँग बस्नु होइन, लानु। अँ त्यहाँ उहाँ बस्नु त, उहाँ हो, त्यहाँ उहाँ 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 त्यहाँ होइन, हो त्यहाँ झोलाको छेउमा बिचरा। अनि के कान्छा, अनि के अरे तिम्रो यस्तो लाग्दैन, अप्ठ्यारो लाग्दैन यसरी एक्लै बस्दा?
हजुर,
पहिला पहिला माथि चाहिँ को कोसँग बस्नुहुन्थ्यो यहाँ, अहिले यहाँ आउनुभन्दा अगाडि?
दिदी बहिनी अनि म थिएँ।
अँ
अनि अरू चाहिँ अब त्यही बाउहरू राति राति जान्थ्यो।
अँ कहाँ जान्थ्यो?
हामी चाहिँ उहाँ दाउरा बेच्दै चामलहरू लान्थेँ, अनि पकाएर राख्थ्यौँ।
ए, कसले कसले बेच्ने दाउरा चाहिँ यहाँ आउन?
अनि त्यहाँबाट हामी सबैले
ए, कहाँबाट ल्याउने दाउरा चाहिँ?
हामी जङ्गल जान्थ्यौँ, अनि काटेर ल्याएर यतै बेच्थ्यौँ।
अँ अनि
अनि त्यहाँबाट उहाँ चामल लगेर पकाएर खान्थ्यौँ। अनि अङ्कलहरूलाई पनि राखिदिन्थ्यौँ।
ए अँ
अनि उनीहरू आएर राति राति खान्थ्यो, लुहार्थ्यो हामीलाई राति राति।
अँ
जङ्गलमा जङ्गलतिरै बस्थ्यौँ हामी कतिचोटि।
ए, काकाहरूले लखेट्थ्यो?
अनि जङ्गलतिरै बस्नुपर्ने।
अर्को साइला काकी छ, ऊ चाहिँ माथि आइसी कराउने बानी छ, अनि लड्थ्यो
अँ
भात भएन भने भाटै भाँडा लान्थ्यो
उठेर।
कसले?
खानामा साइला अङ्कलले।
अनि उनीहरूलाई भात पनि राखिदिनु पर्ने, दाउरा बेचेर चामल किनेर खाना पकाउनुहुन्थ्यो, अनि भात राखिदिनु पर्ने, अनि राति आएर त्यो भात खाने अनि खेदाउने।
भात राख्दैन भने पिट्ने। अनि चाहिँ
ए, अनि कहाँ कहाँ जानुपर्ने?
अनि काकीको घरमा जान्थ्यौँ अनि त्यहीँ बस्थ्यौँ।
अरे अनि भात चाहिँ राखिदिनै पर्ने। अनि उनीहरूले कहिले चामल ल्याइदिन्थ्यो त काकाहरूले?
बाबाले किनिदिन्थ्यो पहिला त, अहिले त
ए, अनि त्यो काकाहरू चाहिँ अहिले को को छ? काकाहरू मात्रै छ? काकाको बुढीहरू छैन?
सबैले छोडेको, कान्छा काकाको मात्रै छ।
कान्छा काका पनि त्यस्तै छ होला नि? ए, कान्छा यस्तो हुनुहुन्न नि?
ऊ त सानै छ, त्यही भएर गाडी चलाउँदै हिँड्छ। अहिले चाहिँ काठमाडौँतिरै हिजो हो कि अस्ति गएको थियो।
ए, कान्छा काका चाहिँ राम्रै हुनुहुन्छ, माया गर्नुहुन्छ?
सानै सानै छ,
कति उमेरको?
16-17 वर्षको होला।
बिहे गर्नुभएको छ कि नै?
छैन,
ए, कान्छा काका चाहिँ बिहे गर्नुभएको छैन। अस्ति आउनुभएको थियो नि यहाँ उहाँ हो? ए होइन, अर्कै हो।
होइन, अर्को सानो सानै छ।
ए, अनि काकालाई भन्नु नि, काका हामी त बिजोग भयौँ, बाबाले पनि यसो गर्नुभयो, आमाले पनि यस्तो गर्नुभयो, हामीलाई एक ठाउँ राखिदिनु भन्नु नि।
ऊ पहिला आमा हुँदा चाहिँ घर जानुहुन्थ्यो, अहिले चाहिँ अनि ऊ अब आमा छैन, ऊ अब एकजना लगेको पैसाले सबैजना खाने, अनि ऊ पनि अब बजार बजार हिँड्ने, जहाँ काम गर्छ त्यहीँ खाने, त्यहाँ पैसा दिइहाल्छ।
अँ अँ
ट्र्याक्टरहरूमा पहिला पहिला खलासीहरू बस्ने, ढुङ्गाहरू उचाल्ने, त्यही त्यही गऱ्यो।
अँ अँ कस्तो बिजोग पो रहेछ यार। सम्पूर्ण दर्शक महानुभावहरूमा यी नानीहरूको चाहिँ कसरी हुन्छ उद्धार गर्न पाइयो हुन्थ्यो र सहयोगी मन सहयोगी दाताहरूसम्म पनि म यो अनुरोध गर्न चाहन्छु। यो नानीहरूलाई इम्पोर्टेन्ट बस्न खान त अलगको कुरा हो, पहिला यहाँनिर यो नानीलाई उपचार गर्नुपर्छ हामीले देखेको। अनि यी दुईजना नानीहरूको भविष्य डल्लै छ, यिनीहरूको एकदम उज्जवल भविष्य बनाउनुपर्छ। हामीले यो यति चाहिँ जिम्मेवारी बहल गर्नैपर्छ यो समाजमा बसिसकेपछि। म यति चाहिँ भन्न चाहन्छु, हिजो तिनै अनु नानीहरूको चाहिँ भिडियो बनाउँदै गर्दाखेरि तिनीहरूको भविष्य राम्रो भयो, तर यी नानीहरूको पनि त्यतिसम्म गर्नु पाइयो भने एकदमै ठुलो उद्धार हुन्थ्यो होला भन्ने मैले तपाईँहरूमाझ राखेँ। अब यो नानीहरूको घर कस्तो ठाउँमा छ, के छ, त्यो पनि म तपाईँहरूमाझ देखाउँछु। अहिले त यहाँ बजारमा अहिले यो नानी अर्कैको घरमा, यो नानी अर्कैको घरमा, ठुली अर्कैको घरमा जताततै छरिएर बसेका छन्। अहिले भेला भएर यसरी उनीहरूसँग थोरै कुराकानी मात्रै गरे हो। काका अहिले यहाँ आएको थियो, कता गएको नि होइन, त्यस्तो अवस्थाको रहेछ। कता छ? ए ऊ त्यहाँ रहेछ। सुन्नु त हुन्छ अरे? ए ल ठिकै छ, बाँकी कुराहरू हामी माथि तपाईँको घरतिर जाउँ ल। घर त छ?
त्यो बाउ हजुरबाउहरूको घर चाहिँ छ, त्यही पनि त्यो चुने भाडुङ बुडुङ भत्किएको छ।
अँ
हाम्रो चाहिँ बाबाले बेचिसकेको,
ए बाउले बेचिदियो,
बेचेर पनि
के गरौँ?
पैसा मोबाइल किनेको थियो, त्यो टुकटुके मोबाइल किनेको थियो एक दुई दिनको लागि, त्यो पनि कुन चाहिँले चोर्दै मातेर बजार बजार सुत्छ।
अँ अच्छा, सुत्ने
अनि
अनि जग्गै पो छैन?
जग्गा त दुई तिनवटा छ, त्यही पनि घारी बनमारा घारी छ।
ए माथि।
उति माथि हो, धेरै टाढो होइन।
अनि के अरे
एक घन्टा
अनि त्यो घर नबेच्नु बुवा, हामी बस्छौँ भन्नु नि।
भात के
भत्कियो भने त बनाउने हो नि त, त्यहीँ त अब यसो दाउरा सौरा ल्याउनु बनाउने।
काठहरू मात्रै त थियो, अरू केही पनि थिएन। छानाहरू त्यो बोरा सोराहरू चाहिँ त्यो जाँड रक्सी खाने बेलामा बेचिदिइहाल्थ्यो।
अँ
एक दुई दुईवटा ल्याइदियो भने एक माना रक्सी दिइहाल्छ, अनि बजारतिर खायो, सुत्यो, हिँड्यो।
ए अँ अँ
अनि त्यही काठहरू मात्रै थियो, अनि त्यो पनि बेचिदियो 6000मा है कतिमा बेचिदियो।
अँ
अनि अब त्यो मोबाइल किने टुकटुके दुई तिन दिनलाई त्यो पनि चोरिदियो अरूले।
कस्तो यार, यो नानीहरूले बोल्दै गर्दाखेरि एकदमै मन छुन्छ। सानो भएको झुप्रो घर पनि बाउले बेचेर रक्सी खाइहालेछन्, मोबाइल किनेछ, अब मोबाइल किनेपछि रक्सी खाएर सडकतिर सुत्ने, त्यो फोन त चोरिहाल्छ नि त, कसले चोर्दै चोर्दै। अब नानीहरूको घरमा जाउँ भनेको घर त बेचिसक्यो बाउले भन्ने खालको कुरा गरे, तैपनि हेर्न जाने ल। हस्, डोब चाहिँ छ?
बेसी छ।
ल